यहाँले देख्नुहुँदैछ है, यो फ्लावर केसको भनेर त सायद चिन्नु भएन होला है, कतिले त चिनेन पनि होला। यो चाहिँ यो पियाजकाे फूल हो यो, हेर्नुहोस् है, हेर्नुहोस् यी पियाजकाे फूल हामीले यसको कली खान्छौँ नि है, कली हामीले छोडिराख्यौँ भने चाहिँ यसरी फुल हुन्छ, हेर्नुहोस् है। र यसैको विषयमा नै आज म हजुरहरूलाई केही जानकारी दिन गइरहेको। नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरूलाई मैले भनिहालेँ है, यो पियाजकाे फूल भनेर है, यो अनियनको फ्लावर हो यो। र हामीले अनियन जुन चाहिँ हामीले अनियन ग्रो गर्छौँ है, र हुन त मैले यसपालि चाहिँ यो बिजनले ग्रो गरेको होइन। म प्रायः जस्तो हामीले घरमा खान्छौँ नि है, घरमा खाने अनियन हामीले ल्याएको हुन्छौँ नि प्याज, घरमा खाने प्याज चाहिँ कोही बेला हाम्रो यस्तो हुन्छ कि बजारबाट पनि त्यो चिसो भएर चाहिँ त्यो टुसा आइसकेको हुन्छ नि प्याजको, त्यो टुसा नै मैले चाहिँ यसरी ग्रो गरिदिएको थिएँ है। र त्यो टुसाबाट चाहिँ यसरी मैले धेरै पटकै यो यसको कली भन्छ नि है, प्याजको कली बजारमा हामीले बिटामा पाउँछौँ है, बजारको बिटामा कलिफ्लावर पाउँछु, 15 रुपियाँ 20 रुपियाँ बिटा भन्छ है, हामीले त्यो किनेर खाने गर्थ्यौँ है। र मैले चाहिँ योपालि चाहिँ त्यो नै चाहिँ ग्रो गरेको थिएँ है यो कन्टेनरमा, र कन्टेनरमा पनि छ, मेरो पटहरूमा पनि छ है, त्यहाँ ग्रो गरेको थिएँ। र चाहिँ मैले योपालि चाहिँ यो प्याजको कली चाहिँ किन्नु परेन है, मैले मेरो गार्डनबाट नै हार्भेस्ट गरेर धेरैपल्ट नै एकदमै मैले हार्भेस्ट गरेँ अनि खानु पाएँ है घरकै। एकदमै खुसी पनि लाग्दो रहेछ है, घरकै जे कुरो पनि हामीले घरमै बनाएर घरकै कुरो नै फुलाएर फलाएर हार्भेस्ट गर्छौँ हामीले, एकदमै खुसी लाग्छ है। र यस्तै प्रकारले यहाँ मेरो यो कली पियाजकाे फूलको पनि धेरै नै सकेर चाहिँ मैले यति चाहिँ छोडिदिएको थिएँ है। अहिले चाहिँ यहाँ मेरो फुल यसरी लागेको छ है। र अबको कति दिनमा सायद यसको बिजनहरू हुन्छ है, यो बिजनै कलेक्ट गरेर हामीले राख्यौँ भने चाहिँ हामीले फेरि पनि बजार गएर हामीले यसको बिजनहरू किनिरहनु पर्दैन है, यहीँबाट नै हामीले बिजन राख्नु सक्छौँ है, टिपेर राखेर फेरि नेक्स्ट सिजनको लागि चाहिँ हामीले फेरि पनि यहीँबाट नै हामीले ग्रो गर्नु सक्छौँ। र यसलाई चाहिँ हामीले अहिले भएको छैन, यसलाई चाहिँ हामीले एकदमै म्याच्योर्ड हुनु दिनुपर्छ, यानि पाक्नु दिनुपर्छ। हेर्नुहोस् है, यतिको मजाको भइरहेको छ फ्लावरहरू चाहिँ, हेर्नुहोस्। र चाहिँ यसलाई फेरि हामीले टिपेर एउटा कसै कागजहरूमा लपेटेर राखेर फेरि नेक्स्ट सिजनमा यही ग्रो गऱ्यो भने हामीले फेरि पनि प्याजहरू फेरि पनि तयार पार्न सक्छौँ। र यति नै थियो आजको मेरो अनियनको यो बिजनको बारेमा है। र हजुरहरूले पनि यसरी घरमा नै सागसब्जी लगाउनुहोस्, एकदम अर्ग्यानिक सागसब्जीहरू हजुरहरूले पनि खानु पाउनुहुन्छ मैले जस्तै। र कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई? अवश्य नै मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।